थुप्रो ठाउँ मैले गरिसकेँ। थाप्तलीमा चाहिँ मेरो त्यही गरेर हेर्नुभयो होइन, हेर्दाखेरि पहिले चाहिँ मेरो 3 महिनाको ब्लड आएको भएको। त्यहाँदेखि पछि हेर्नुभयो, अपरेसन गरेर हेर्नुपर्छ भनेर माइनस पुग्यो। त्यहाँदेखि त्यहाँ अपरेसन गर्दाखेरि भरे भने फेरि राइट साइडको ट्युब ब्लक छ, लेफ्ट साइडको ओपन छ, त्यसले केही पनि गर्दैन, हामी त्यही भएर ट्युब खोल्यौँ न, योपट्टिको जति काम दिन्छ भन्नुभयो। अनि त्यस्तो भएपछि फेरि अनि त्यो त्यतिकै छोडिदिनु भयो, त्यतिकै आएँ। 2 वर्ष 3 वर्ष त्यतिकै बसेँ, छैन। अनि फेरि भोला रिजलकोमा गयौँ, भोला रिजलकोमा अनि त्यहाँ जाँदाखेरि होम नर्सिङ होम जाँदाखेरि फेरि त्यहाँ भन्यो कहिले के भन्यो कहिले के भन्यो, र यो घट्ने दबाई हो यो खानु भन्यो। सस्तो भनेको 95 थियो, महिनामा 10 दिन खानुपर्ने, 10 दिन खाँदाखेरि चार थरी थियो दबाई। त्यसो भनेपछि कम्ती खर्च हुँदैन थियो, त्यत्रो खर्च हुँदा हुँदा त सकेन, हामीले त्यो गर्नु सकेन। फेरि 1-1.5 वर्षै गऱ्यौँ होला, त्यो पनि केही भएन। त्यहाँदेखि हामीले त्यहाँ छोडिदियौँ। अनि त्यतिकै बसिरहेको थियो होस् भनेर बसेको। पछि फेरि उमा श्रीवास्तवकोमा गयौँ, निसन्तान केन्द्र। उहाँ गएपछि भन्यो फेरि यस्तो यस्तो हो भने हुन्छ भन्यो। अन्त नि हर्मोन टेस्ट गरेको नि 5100सम्म लियो तिनीहरूले। भनौँ एउटा सुईको अन्डा फुट्ने सुई भन्थ्यो, एउटाको 700, एउटाको 900, त्यस्तो गरेर दिने, 2 दिन दिन्थ्यो हो। अल्ट्रासाउन्ड गर्नु 2 दिन गर्नुपर्ने, त्यसो गर्दा भनौँ महिनामा झन् 10-15 हजारै जान्थ्यो। अनि त्यसो अनुसार फेरि दबाई खानुपर्ने, त्यस्तो गर्दा गर्दा भने अनि लास्टमा नि कति एमएमको अन्डा चाहिन्छ भने त्यो अन्डा बढाउनु अन्डा घटाउनु उनीहरूले दबाई त्यस्तो त्यस्तो दिन्थ्यो हो। अनि त्यो गरेपछि पनि भएन, आइयुआई गर्ने, ट्युब फ्लासिङ गर्ने, त्यस्तो त्यस्तो गऱ्यो। र पनि त्यत्रो दबाई खाँदा पनि मेरो त्यो ट्युब ब्लक भएको भएको दुईपट्टिको राइट लेफ्ट दुइटै बन्द भन्यो हो। अनि त्यत्रो त्यत्रो दबाई खाँदा पनि केही पनि भएन। नभएपछि अनि त्यतिकै उनीहरूले के भन्यो भनेदेखि कि दिल्ली जाऊ कि आगरा जाऊ कि कलकत्ता जाऊ, 3 ठाउँमा कहाँ चोइस गर्छौ त्यहाँ जाऊ भन्यो हो। टेस्ट ट्युबको लागि त्यहाँ जाऊ, यहाँ मिसिन छैन। यहाँ अपरेसन गरेर खोलेन।
अपरेसन गरेर पनि खोलेको होइन?
अपरेसन गर्दाखेरि चाहिँ थाप्थलीमा हो, अपरेसन गर्दा एक लेफ्ट साइडको ओपन छ, राइट साइडको छ ब्लक, त्यो राइट साइडकोले केही पनि गर्दैन भन्नुभएको थियो।
भनेपछि दिल्ली जाऊ, आगरा जाऊ, कलकत्ता जाऊ भन्नको कारण चाहिँ टेस्ट ट्युबमा चाहिँ बच्चा जन्माउनुको लागि।
हो त्यो जन्माउनुको लागि। अनि त्यसको लागि चाहिँ यहाँ मिसिन छैन, उहाँ जाऊ भने। अनि कति जति खर्च लाग्छ होला भनेर मैले सोद्धाखेरि उसले भन्यो आइसी 2.5 लाख लाग्छ, त्यो पनि अरे त्यहाँ मेडिकलको चार्ज मात्रै त्यति, फाल्टो आउनु जानु त बढी नै लाग्छ, त्यो त तपाईँहरूको भने दुईजना जानुपर्छ भने। अन्त नि कहाँ छ आफन्त मान्छे, कता तपाईँहरूलाई सजिलो हुन्छ त्यहाँ जाऊ भनेको थियो। अनि त्यहाँ त्यसो भन्दाखेरि हामी गएन। अब कहाँदेखि खर्च लिनु त्यत्रो, त्यो पनि उनीहरूले ग्यारेन्टी नदिने अरे, उहीँ कि हस्पिटलमा 9 महिना सुतेर जन्मायो भने हुन्छ अरे, नभए नहुने भनेर ग्यारेन्टी दिएन। नदिएपछि अब हामी नजाउँ, अब होस् जस्तो हुन्छ त्यस्तै होस् भनेर हामी बस्यौँ हो। अनि बस्दाखेरि भरे चक्रपथमा थियो एलबी भाइको, अनि त्यहाँ गयौँ। गएर मैले सबै एलबी भाइलाई राखेँ नि त, त्यहाँ गएर सोधौँ के हुँदो रहेछ भनेर। अन्त गयौँ। अन्त गएको म बन्छु भनेर गएको छैन, सोध्नु मात्र गएको। अनि जाँदा मैले यस्तो यस्तो छ, यस्तो यस्तो गरेको भने यसै मैले भाइलाई टोटली भने। भन्दाखेरि ल हुन्छ दिदी, यसरी तपाईँले यसरी खानुहोस् भन्दाखेरि हुन्छ भन्ने कुरा गर्नुभयो। अन्त ल भनेपछि अनि ल त भनेर मैले त्यति बेला मेम्बर बनेर आएँ। अनि पछि एक हप्ता पछाडि गएर आरजी जेल अनि त्यस्तोहरू त्यो खाँदा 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 अनि पछि खोराक बनाएर खानु भन्नुभयो।
त्यो के सधैँ खानुपर्ने खुराक चाहिँ एक टाइम खानुहुन्थ्यो।
होइन, हप्ताको एक टाइम खाने, एक टाइम मलाई त भन्नुभएको थियो एक टाइम खाने। त्यहाँदेखि एक चमेच मह अनि लोकल कुखुराको अन्डा, अन्डाको चाहिँ रानी मात्र निकालेर फिटेर तातो पानीमा एक ग्लास बनाएर घोटेर त्यो 4 थरी मिसाएर खाने। अनि त्यसरी खाँदाखेरि त्यसले गर्दाखेरि भयो।
अनि कति समय खानुभयो तपाईँले?
मैले त लगभग माघदेखि खाएको, म पुस अन्तिमतिर थाहा भयो भने झन् एक वर्ष खाएँ मैले। एक वर्ष त्यो खाएँ, त्यहाँदेखि फेरि पनि खाइराखेँ। एक वर्ष खाएपछि मलाई थाहा
यस गर्भ चाहिँ कति समयपछि रह्यो त्यो खानु?
एक वर्ष पछाडि मलाई त्यही भनेको थिएँ, एक वर्ष चाहिँ तपाईँ खानुहोस् भनेको थियो, जस्तो भने त्यस्तै भयो।
एक वर्ष पछाडि गर्भ रह्यो। अहिले तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु,
भनेपछि तपाईँलाई यो गानोडर्मा, यो डिएक्सनको प्रोडक्टप्रति विश्वास छ?
विश्वास छ।
किनकि 10 वर्षपछि तपाईँलाई सन्तान जन्मिँदा तपाईँ पक्कै धेरै खुसी हुनुभयो होला, होइन?
हजुर
तपाईँको बाबु उहाँ नै हो?
हजुर,
कति वर्षको भयो बाबु अहिले?
2.5 वर्षको हो।
2.5 वर्षको भयो।
हजुर,
ए, बाबुको नाम चाहिँ?
सुमिरन।
ए, भनेपछि अहिले घर परिवारले पनि तपाईँलाई राम्रै दृष्टिकोणले हेर्नुहुन्छ।
अन्त राम्रै छ। घर परिवारले पनि पहिले पनि खासै यस्तो त गरेको थिएन, र पनि श्रीमान मार्फत त मलाई थिएन नै। सासु ससुराले चाहिँ जस्तो मलाई नभने पनि उहाँलाई चाहिँ भन्ने, अब केही चिज माग्यो भनेदेखि, केही चिज गरौँ भन्यो भनेदेखि तँलाई किन चाहियो र, तेरो सन्तान छैन, बिहा गर भने जस्तो कुरा गर्थ्यो नि।
अरू यस्ता निसन्तानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अरू यस्ता जस्तो निसन्तान भएर वर्षौँदेखि धेरै खर्च गरेर दौडिरहेका छन्, तैपनि बच्चाहरू भएछन्। अहिले त अत्यन्तै समस्या छ निसन्तानको।
हजुर, उनीहरूले पनि जस्तो भनौँ यो चाहिँ विश्वास गरेर यो खाइदिउँ न, यो खाएपछि यस्तो हिसाबले खाएपछि हुन्छ नै, मैले चाहिँ जहाँसम्म लाग्छ हुन्छ नै, मेरो भइरहेछ यस्तो भइरहेछ। बाई बाई भन्ने।
हजुरको शुभ नाम चाहिँ के हो?
मेरो शुभ नाम तुलसी गौतम।
मेरो चाहिँ पुष्पा गौतम, हाम्रो घर इलाम हो।
हजुरको
मेरो समस्या भनेको मेन चाहिँ यो टाउको दुख्ने, अत्यन्तै टाउको दुख्ने र मेरो भनेको सानो पेटको समस्या, पाठेघरको समस्या हो। मिन्स हुने टाइममा भनेको अत्यन्तै पेट दुख्ने, ब्लिडिङ हुने, मिन्स टाइममा नहुने, 10 दिन 15 दिन पर जाने, मिन्स हुनुभन्दा अगाडि 15 दिन अगाडिदेखि नै अत्यन्तै पेट दुख्ने मलाई। अनि भनेको पेन किलर नखाई भनेको बस्नै नसक्ने अवस्था हुन्थ्यो। 3वटा 4वटासम्म पेन किलर खानु पर्थ्यो।
उपचारको क्रममा हामीले देखाउन चाहिँ धेरै नै देखायौँ।
के गर्नु?
इलाम घर भएको कारणले गर्दा मेरो ससुराली झापाको बाहुनडाँगी हो र त्यतैबाट चाहिँ सिलिगुडी गएर विभिन्न हस्पिटलहरूमा देखाइयो।
हजुर,
जस्तै अब टाउको दुख्ने समस्या भएको कारणले गर्दा डाक्टर च्याङकोमा पनि देखाइयो, उहाँ चाहिँ चाइनिज डाक्टर हुनुहुन्छ सिलिगुडीमा। र अब पेटको समस्यामा पनि विभिन्न जस्तै डाक्टर चटर्जी भए, विभिन्न सिलिगुडीमा पनि धेरै डाक्टरहरू देखाइयो र कलकत्ताबाट राम्रो डाक्टर आउनुहुन्छ अरे भनेर झापाको बिर्ता मोडमा टाउको दुख्ने अत्यन्तै समस्या थियो र एक्सरे गरेर हेराउँदाखेरि नाकमा ट्युमर पलाएको छ भनेर एक्सरेमा अहिले पनि यथावतै छ, एक्सरे हामीसँग छ भने त्यस्ता त्यस्ता समस्याहरू थिए। मेरो मामा पनि डाक्टर हुनुहुन्थ्यो, डाक्टरको रिफरको कारणले गर्दा विराटनगरमा हुनुहुन्छ र उहाँको रिफरबाट पनि विभिन्न डाक्टरहरूलाई देखाइयो पेटको समस्या नै पनि। र यहाँ काठमाडौँ आएर पनि हजुरको टिचिङ हस्पिटलमा काठमाडौँ मेडिकल कलेजमा मेरो साथी हुनुहुन्छ यहाँ सिनामङ्गलमा, उहाँको रिफरबाट पनि त्यहाँ पनि देखाइयो र पाठेघरको पनि केही गर्दा समस्या समाधान भएन, ब्लिडिङ हुने समस्या पनि कहिले रोकिएन पनि।
बच्चाहरूको केही समस्या? बच्चा कति समयपछि बच्चा?
बच्चाहरूको समस्यामा चाहिँ हजुरको सुरुमा हामीले बिहे गरेको 2.5 वर्षसम्म बच्चाहरू पनि भएको थिएनन्। बच्चाहरू नभएको र यो रोगको समस्याको कारणले मलाई पारिवारिकताबाट पनि धेरै असजिलो, वरतिर परतिर छरछिमेकी इष्टमित्रले पनि अब भनेको अर्को बिहा गर्नु पर्ला कि भन्नेसम्म अवस्था पुगिसकेको थियो र 2.5 वर्षपछि मात्रै बच्चा भइन्, बच्चा मेरो छोरी छिन् एउटी। डाक्टरहरूको सल्लाह अनुसार पनि बच्चा भएपछि चाहिँ पाठेघरको समस्या समाधान हुन्छ भन्ने खालको, तर छोरी भएपछि पनि हाम्रो समस्या चाहिँ यथावतै रह्यो। लास्टमा म अब समस्यालाई समाधान पनि गर्ने र उतै रोजगारको व्यवस्था गर्ने भनेर काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ एउटा किराना पसल गरेर बस्ने सुरु गरियो शान्तिनगरमा। पाठेघरको समस्यालाई चाहिँ लास्टमा हामीले परिवार नियोजनको अफिससम्म पनि देखायौँ। देखाउँदाखेरि क्रोजन भइसकेको छ पाठेघरमा र यहाँभन्दा अब अगाडि हामीले हाम्रो रेकर्ड अनुसार चाहिँ अब क्रोजनमा आइसकेपछि काटेर फ्याँक्नु उपाय हुँदैन, पाठेघर फाल्ने भन्ने समस्या आइसकेको थियो। यानि कि त्यतिखेर मेरो श्रीमती 23 वर्षको उमेरको मात्र थिइन् भने 23 वर्षको उमेरमा पाठेघर काटेर फाल्ने या परिवारलाई नै श्रीमतीलाई नै छोड्ने भन्ने खालका कुराहरू मेरो लागि चुनौती थिए। त्यस्ता कुराहरू मैले अँगाल्न नसकेर मैले पनि श्रीमतीलाई छोड्न नसक्ने, बरु कसरी हुन्छ कहाँ गएर औषधि उपचार खोज्ने भन्ने क्रममै काठमाडौँ आएको थिएँ। र लास्टमा आइपुग्दाखेरि मैले यो डिएक्सनको प्रोडक्टहरू भेटेँ। यही प्रोडक्टले सुरुमा कफी र पेस्टबाट सुरु गरिएको, जब कफी र पेस्ट प्रयोग गर्न थालियो टाउको दुख्ने समस्याको लागि पेस्टको बाफ लिन थालेँ र पेटको समस्याको लागि कफी खान थाल्यौँ। त्यो प्रयोग गरेको एक महिनादेखि टाउकोमा चाहिँ तपाईँको पिनास जमेको रहेछ, पिनास झर्न थालेपछि टाउको दुखेको आराम महसुस हुन थाल्यो, बाफ लिन थाल्यो कफी खाएपछि। त्यस पछाडि हजुरको जब त्यसरी टाउको दुख्ने समस्या समाधान हुँदै गएपछि यसले हुने रहेछ है भन्ने जानकारी भएपछि डिएक्सनलाई अझै राम्रोसँगले खोजेर के रहेछ यसको वास्तविकता भनेर लागि परियो र म आफू मेम्बर पनि बनेँ डिएक्सनमा। र त्यसरी बुझेर खाँदाखेरि मैले श्रीमतीको लागि भनेको 7 बोतल मोरन्जी जुस र 2 पेर आरजी जेल खुवाएपछि चाहिँ 2 जोडी आरजी जेल खुवाएपछि चाहिँ लगभग लगभग समस्याको समाधान, पेन किलर खानु नपर्ने र त्यसैले मिन्सको गडबडी नहुने, टाइममा मिन्स हुने र दुखाइबाट पनि कम रहने, धेरै नै अब चाहिँ बाँचिने रहेछ भनेर अहिले पाठेघरको स्थिति नर्मल छ, अहिले कुनै त्यस्तो अप्ठ्यारो छैन भनेर डाक्टरहरूले भनिसक्नु भएको छ।
म अत्यन्तै खुसी छु, किनभने म भनेको अन्तिम अवस्थामा पुगेको मान्छे, मलाई यो डिएक्स एकदमै भित्रै भनेको आत्मैदेखि धेरै खुसी छु म।
केदार कुमारी श्रेष्ठ हो। मेरो समस्या चाहिँ यो मुटु कोलेस्ट्रोल बढेको थियो मुटुको, अनि प्रेसर पनि हाई भइराखेको, अनि सुगर पनि थियो। अनि म गङ्गालालमा जचाउन गएको थिएँ त्यति बेर। अनि